नमस्कार, म मेघराज थापा, म नेपाल विद्यार्थी सङ्घ तेह्रथुमको जिल्ला उपाध्यक्ष। तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य सिर्जना तथा समाजसेवीले गरेका समाजसेवा लगायतका अन्य जानकारी हाम्रो यस च्यानलमा ल्याउन चाहनुहुन्छ भने सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका सम्पूर्ण भिडियोहरूलाई चाँडै प्राप्त गर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
तेह्रथुमको फेदाब गाउँपालिकामा रहेको 365 मिटर अग्लो एसियामै दोस्रो लामो झरना ह्यात्रुङ झरना पर्यटकहरूको गन्तव्य बनेको छ। गाउँपालिकाको वडा नम्बर 4 र 5 को सिमानामा रहेको यस झरना हेर्नकै लागि पछिल्लो समय दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस ह्यात्रुङ झरना दक्षिण एसियाकै दोस्रो अग्लो झरनाको रूपमा परिचित रहेको छ। यस ठाउँमा पर्यटकहरू दृश्यावलोकनका साथै फोटो खिच्ने तथा नुहाउने समेत गरेका छन्। पहिलो पटक यस झरना घुम्न आएको मोरङ विराटनगरका श्रवण कुमार ऋषिदेवले आफूलाई स्वर्ग झैं लागेको बताउनुभयो।
ह्यात्रुङ झरना एकदम राम्रो, मैले बुक्सहरूमा पढ्दाखेरि सुनेको थिएँ, यो एसियाको सेकेन्ड झरना छ अरे तेह्रथुम जिल्लामा सम्दु गाविसमा भन्ने सुनेको थिएँ। प्रत्यक्ष आज आएर अवलोकन गरियो। धेरै भाइ बहिनीहरू विद्यार्थीहरू पनि अहिले एउटा टिमै आएर गयो, नुहाए ओरे धेरै रमाएर गए। जे होस् हाम्रो यो जिल्ला मात्रै नभएर सिङ्गो नेपाललाई नै एउटा पहिचान राख्ने एउटा झरना यहाँ रहेछ। यो झरना भनेको वास्तवमा एउटा स्वर्ग कहाँ हुन्छ भनेर भनिन्थ्यो र यो सम्दु गाविसमा वास्तविक रूपमा एउटा स्वर्ग रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई पनि एउटा अनुभूति भयो।
प्राकृतिक रूपमा बनेको यो झरनामा प्रत्येक दिन जसो देखिने सप्तरङ्गी इन्द्रेणीको दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। यो दृश्य हेर्नकै लागि युवादेखि वृद्धहरू समेत आउने गरेका छन्। अग्लो स्थानबाट झरेको मनमोहक दृश्य अवलोकनका लागि आएको काभ्रेका अशोक कुमार सिंहले बताउनुभयो।
पहिला चाहिँ हामीले पत्र पत्रिकाहरूमा र अनि सामान्य ज्ञानमा चाहिँ सुन्न र देख्न पाइन्छ, वास्तविकता सोचेको भन्दा पनि राम्रो रहेछ झरना। मलाई चाहिँ लाग्छ कि जहाँसम्म मैले बिहे गरेपछि चाहिँ फर्स्ट मेरो मिसेस चाहिँ यही झरनामा चाहिँ घुम्न ल्याउने सोच गरिरहेको छु। मैले सोचेको भन्दा पनि अत्यन्तै राम्रो दृश्य छ। जस प्रकृतिसँग यसरी खेल्न रमाउन पाउँदा अत्यन्तै खुसी भएका छौँ हामी।
फेदाब गाउँपालिकाको सम्दु र इसिबुको सिमानामा रहेको यो झरना हेर्नको लागि नेपालका विभिन्न स्थानको आन्तरिक पर्यटकहरू र भारत तथा अन्य तेस्रो मुलुकका बाह्य पर्यटकहरूको चाप समेत बढ्दै गएको छ। यहाँ घुम्न आउनेहरूमध्ये अधिकांश नवजोडीहरू आफूले पाएको पर्यटक सुमन दासले बताउनुभयो।
दुईजना चाहिँ अब धेरै ठाउँमा घुम्यौँ हैन, धेरै ठाउँमा घुम्दा यस्तो यो ह्यात्रुङ झरनाको जस्तो दृश्य कहीँ पनि छैन हैन। यहाँ आउँदा एकदम रमाइलो लागेको छ, हर्षित छु। अनि अब यो भनेको आज जुन ह्यात्रुङ झरना हामी घुम्यौँ, यो हाम्रो एउटा लाइफको चाहिँ अविस्मरणीय क्षण पनि हुनेछ।
यो झरनाको प्रचार प्रसार र उचित व्यवस्थापन भने खासै भएको पाइएको छैन। निजी तथा सरकारी स्तरबाट व्यवस्थापनको लागि पहल नहुँदा पर्यटकीय महत्व बोकेको यो झरना ओझेलमा पर्दै जाने भएकाले यसको प्रवर्धनका लागि कार्ययोजना बनाइएको फेदाब गाउँपालिकाका प्रवक्ता नवीन चौङबाङले बताउनुभयो।
69-75को बजेटमा हामीले गाउँपालिकातर्फबाट 30 लाख रुपियाँ चाहिँ यसलाई यो ह्यात्रुङ प्रवर्धनको लागि, झरना प्रवर्धनको लागि हामीले विनियोजन गरेका छौँ, गरिसकेका छ। त्यसको काम लगभग अब यसलाई चाहिँ बाटोमा अपडेट गर्ने भन्ने हो। र अहिले तत्काल यो 75-76को बजेटमा 28 लाख रुपियाँ विनियोजन गरिएको छ र प्रदेशबाट पनि हामीलाई 20 लाख रुपियाँ आउने भन्ने कुरा हो।
बर्खायाममा पानीको स्रोत प्रशस्तै भए पनि हिउँदमा झरनामा पानीको मात्रा कम हुने गरेकाले सो बेलामा समेत पानीको व्यवस्थापन गर्नुपर्ने स्थानीयवासीको भनाइरहेको छ। झरनासम्म आवत जावतका लागि सडकको निर्माण र झरनाको संरक्षण तथा विकासका लागि छुट्टै कार्यक्रम सरकारले ल्याउनुपर्ने यहाँ घुम्न आउने पर्यटकहरूको सुझाव रहेको छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य सिर्जना तथा समाजसेवीले गरेका समाजसेवा लगायतका विभिन्न जानकारीमूलक कुराहरू हाम्रो यस च्यानलमा ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका विभिन्न भिडियोहरूलाई सबैभन्दा छिटो प्राप्त गर्नका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।